नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
एनडीआरएफ अन्तर्गत सिक्किमलाई अतिरिक्त केन्द्रीय सहायता। राज्यलाई केन्द्रबाट अतिरिक्त 87 करोड 84 लाख प्राप्त हुने। सिक्किममा पनि केसर खेतीको सफल परीक्षण। पूर्व मुख्यमन्त्री चामलिङले भेटे स्वर्गीय सञ्चमान लिम्बूका परिवारलाई। श्रीमतीको धर्म परिवर्तनले लियो पतिको ज्यान। पत्नीले धर्म परिवर्तन गरेपछि दुखी बनेका पतिले गरे आत्महत्या। अनि 228 परिवारले भन्यो एसडिएफलाई बाई बाई, एसकेएमले दियो entry.
Life in the urban jungle is difficult. Only a few species survive here, like the Ignis. Adapting to its tough habitat, it moves with ease on every terrain. The Tough Urban, presenting the new Ignis, compact urban SUV.
अब समाचार विस्तारमा। सिक्किमलाई दक्षिण पश्चिम मनसुनका समयमा पहिरोले पुर्याएको क्षतिमाथि एनडीआरएफ अन्तर्गत अतिरिक्त केन्द्रीय सहायताका रूपमा 87 करोड 84 लाख रुपियाँ दिइनेछ। केन्द्रीय गृहमन्त्रीको अध्यक्षतामा बसेको उच्च स्तरीय समितिको बैठकले छ राज्यलाई अतिरिक्त केन्द्रीय सहायता प्रदान गर्न 4381.83 करोड रुपियाँ स्वीकृत गरेको छ। यस वर्षको मनसुन सत्रमा अत्याधिक वर्षाका कारणले राज्यका चारै जिल्लामा पहिरोबाट व्यापक नोक्सानी उठाउनु परेको थियो। पत्र सूचना कार्यालयले दिएको जानकारी अनुसार केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा गठित उच्च स्तरीय समितिले प्रभावित छ राज्यहरूको निम्ति अतिरिक्त केन्द्रीय सहायता अन्तर्गत 4381.88 करोड रुपियाँ आवंटन गरेको छ। बहुमूल्य जडीबुटी मानिने तथा यसअघि कश्मीरमा मात्र खेती गरिने केसरको सिक्किममा पनि सफलतापूर्वक खेती सुरु गरिएको छ। उच्च औषधीय गुणले भरिपूर्ण तथा रातो सुनको नामले पनि चिनिने वनस्पति केसरको परीक्षण खेती सिक्किममा सफल भएको छ। कुमुदिनी प्रजाति अन्तर्गत पर्ने केसरको खेती भारतको कश्मीरको पाम्पोर तथा इरान अनि स्पेनमा मात्र गरिन्थ्यो भने यसको सफल परीक्षण सिक्किममा पनि गरिएको छ। सिक्किम केन्द्रीय विश्वविद्यालय र North East Centre for Technology Application and Research तथा नेक्टरको संयुक्त पहलमा यो उपलब्धि हासिल भएको हो। विशेषज्ञहरूको भनाइ अनुसार फूल साथै बोटको आकार, रङ र गुणस्तर धेरै राम्रो छ। North East Centre for Technology Application and Research NECTAR का महानिदेशक डाक्टर अरुण कुमार शर्माले सिक्किम विश्वविद्यालयका उपकुलपति प्रोफेसर अविनाश खरेसँग यस विषयमा चर्चा गरेपछि वैज्ञानिक हस्तक्षेपको माध्यमद्वारा सिक्किममा केसरको खेतीको सम्भावनाको खोजी सुरु गरिएको थियो। सोही अनुरूप डाक्टर शर्माको पहलमा NECTAR द्वारा सिक्किम विश्वविद्यालयको परिसरमा प्रायोगिक परियोजना कार्यान्वित गर्न राँचीको स्वामी सत्यानन्द आश्रमलाई सो काम प्रदान गरिएको थियो। विशेषज्ञ टोलीद्वारा दक्षिणी सिक्किमको याङगाङस्थित सिक्किम विश्वविद्यालय परिसरमा सेप्टेम्बर 2020 को अन्तिम सातादेखि परीक्षण खेती सुरु गरिएको थियो। इरान विश्वको सबैभन्दा अधिक केसर उत्पादन गर्ने देश हो। यहाँ विश्वमा कुल उत्पादनको 94% केसर उत्पादन गरिन्छ। भारतमा जम्मू कश्मीर र हिमाचल प्रदेशमा यसको खेती गरिन्छ भने सिक्किम विश्वविद्यालय र नेक्टरको यस सफल परीक्षणले अब भारतमा केसर खेतीको नयाँ थलो भेटिएको जस्तो छ। पूर्व मुख्यमन्त्री एवं एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङ आज राज्यका पूर्व मुख्यमन्त्री स्वर्गीय सञ्चमान लिम्बूको वासस्थानमा पुगी स्वर्गीय लिम्बूका परिवारसित भेटघाट गरी संवेदना प्रकट गरे। उनले स्वर्गीय लिम्बूप्रति श्रद्धाञ्जली अर्पण पनि गरे। चामलिङको साथमा पूर्व मन्त्री र विधायकगण, पार्टीका वरिष्ठ उपाध्यक्षगण र एसडिएफ पार्टीका अन्य पदाधिकारीहरू पनि उपस्थित रहेका थिए। श्रीमतीले धर्म परिवर्तन गरेको कुरालाई सहन गर्न नसकेर लोग्नेले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। घटना पूर्व सिक्किमको पाकिम थाना अन्तर्गत एउटा गाउँको हो। पुलिसलाई हिजो एकजना 40 वर्षीय युवकले रुखको हाँगामा पासो लगाएर आत्महत्या गरेको सूचना प्राप्त भएको थियो। घटनाको प्रारम्भिक जाँचको क्रममा आफ्नी श्रीमतीले धर्म परिवर्तन गरेको मन नपराएर युवकले आत्महत्या गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। धर्म परिवर्तनलाई लिएर अति नै दुखी युवक गाउँमा बाँच्न मन छैन भन्दै हिँड्ने गरेको पुलिसलाई गाउँलेहरूले बताएका छन्। पाकिम पुलिसले अप्राकृतिक मृत्यु अन्तर्गत मामिला दर्ता गरेर घटनाको जाँच गरिरहेको छ।
राङगाङ याङगाङ निर्वाचन क्षेत्रको ब्लक स्तरीय सभाको समापन कार्यक्रम याङगाङ हेलिप्याडमा शुक्रबार सम्पन्न भयो। यस सभाको अवसरमा निर्वाचन क्षेत्रबाट 228 भन्दा अधिक परिवार एसडिएफ पार्टीलाई त्यागेर सत्तारूढ एसकेएम पार्टीमा सामेल भएको पार्टीले जानकारी दिएको छ। मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङको मुख्य आतिथ्यमा सम्पन्न सभामा पार्टीको दक्षिण जिल्ला उपाध्यक्ष प्रभारी सतीश चन्द्र राई, क्षेत्र प्रभारी राजकुमार बस्नेत, मुख्यमन्त्रीका गोपनीय सचिव विकास बस्नेत, नारी उपसंयोजक छिरिङ पेडेन भोटिया, ग्राम विकास विभागकी अध्यक्ष सुनिता शर्मा लगायत पार्टीको विभिन्न समितिका सदस्य र पार्टी कार्यकर्ताको उपस्थिति रहेको थियो। एसडिएफ पार्टीको गढ रहेको राङगाङ याङगाङ ग्राम पञ्चायतबाट 228 परिवार एसकेएममा सामेल हुनसितै एसडिएफ छोडेर एसकेएममा सामेल हुने परिवारको सङ्ख्या 378 पुगेको एसकेएम पार्टीले दावी गरेको छ। ग्राम पञ्चायतका दुई वार्डबाट पार्टीमा सामेल हुने क्रम जुलाई महिनामा सुरु भएको थियो। सिक्किम तामाङ बुद्धिस्ट एसोसिएसनको कार्यकारी समितिको चुनाव आगामी 12 दिसम्बरको दिन हुने तय भएको छ। यसै चुनावलाई लिएर गठन गरिएको चुनाव आयोगका सदस्यहरूले आज राजधानीको एउटा होटलमा पत्रकार सम्मेलन गरेर चुनाव मिति घोषित गरेका हुन्। वर्ष 1961मा स्थापित सिक्किम तामाङ बुद्धिस्ट एसोसिएसनको कार्यकारी समितिमा कुल नौवटा पद छ, जसको निम्ति आगामी 12 दिसम्बरको दिन स्यारी स्थित तामाङ धिम अर्थात् तामाङ घरमा चुनाव सम्पन्न हुने चुनाव समितिका सदस्यहरूले बताए। उनीहरूले जानकारी गराए अनुसार चुनावको नामाङ्कन भर्ने मिति 28 र 29 नोभेम्बर रहेको छ भने 1 दिसम्बरको दिन नामाङ्कन पत्र जाँच गरिनेछ। यसरी नै नामाङ्कन फिर्ता लिने अन्तिम मिति 6 दिसम्बर रहेको छ भने 7 दिसम्बरको दिन फाइनल लिस्ट जारी गरिनेछ। मतगणना भने चुनावकै दिन अर्थात् 12 दिसम्बरकै दिन हुनेछ। हवस् त, आजलाई यति नै। हेर्दै गर्नुहोस् समिट टाइम्स।